हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो केएसबी डिजिटल युट्युब च्यानललाई। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामी चनौटादेखि कोहलपुरको यात्रामा दिदीको घर गाडीमा चढिसके पश्चात विङ्गरमा दिदीभाइको गफ।
हामी भर्खरै राप्ती पुल कटेर भालुवाङ आइपुगेका छौँ। यहाँ अब हामी हाम्रो काकाको घर हुँदै कोहलपुर जाने लागिरहेका छौँ। म र मेरो दिदी बाटोका केही तस्बिरहरू, भिडियोहरू हजुर समक्ष प्रस्तुत गर्दै गन्तव्यको सुख दुःखका बाटो सुनाउँदै। यो चाहिँ राप्ती पुल देखिरहेको उता भालुवाङ।
त्यही कोहलपुर जाने क्रममा गाडीभित्र एउटा फुच्चो मलाई कस्तै हेरिरहेको, कति राम्रो क्युट बच्चा, अनि मलाई राम्रो लागेर मैले भिडियो बनाएँ। अनि मेरो दिदीलाई पनि आफ्नै छोरी हो कि छोरा जस्तो लागेर बोलाएर हेर्नुहोस् त गाइज। यात्राको क्रममै लमैमा क्रिकेट मैदान देख्दा म एकदम उत्साहित भएँ, तर के गर्नु, फोटो खिच्न पाएन। त्यतिकैमा हामी लमै चोकमा पुगिसक्यौँ। यहाँ आएर गाडीले मान्छे चढाउनको लागि एकछिन वेट गरिरहेको थियो। त्यतिकैमा अब हाम्रो गाडी हिँड्यो। अब चाहिँ हामी लमैदेखि अगाडि बढिरहेको छौँ। मेरो चाहिँ नेपालगञ्ज दिदीको घर चाहिँ यो पहिलो यात्रा थियो। त्यसैले गर्दाखेरि मलाई कति बेला दिदीको घर आइपुग्छ भन्ने आतुरी थियो, आतुरी लागिरहेको थियो, एकदम आतुर थिएँ म चाहिँ। कतिखेर आउला भन्दै बाटो एकदमै लामो। विङ्गरमा छिटो हुन्छ भनेर हामी विङ्गरमा चढेर पनि के को छिटो हुन्थ्यो र, गाडी एकदम थोत्रो विङ्गर परेको रहेछ, एकदम धेरै समय लगाइदियो। हामी अझै बाँकेको जङ्गलमै छौँ। एकदम सोलो गाडी एकदम सोलो हिँडिरहेको छ। यात्राको क्रममा हामी बाँके राष्ट्रिय निकुञ्ज आइसके पश्चात मैले भिडियो बनाउन खोजिरहेको थिएँ। त्यतिकैमा त्यहाँ सेफ्टी प्रोटोकलहरूले भिडियो बनाउन दिँदो रहेछ, मलाई थाहा थिएन। त्यतिकैमा मसँगै बसेको एउटा दाइले मलाई भिडियो नबनाऊ भाइ भनेर भन्नुभयो।
भाइ नखिच है।
दिउँसोको 12 बजिसकेपछि हामी खाना खानको लागि गाडी रोकेको थियो। त्यतिकैमा हामीले खाना खान मन नलागेर हामी खाजा खान बस्यौँ र चाउमिन बनाउन लगायौँ आन्टीलाई। त्यहाँ एकैछिनपछि आन्टीले हामीलाई खाजा ल्याइदिनु भयो। अनि त्यस पश्चात दिदी र भाइले खाजा खाइसकेर
हेर्नु है, यस्ता मान्छे एकचोटि आएको मान्छे अझै थाहा छैन कहाँ हो कसो हुने, अर्को अर्को ठाउँ बताउँछ नि। धन्न यिनले कहाँ लगाउन आएको थियो तिमीले?
नेपालगञ्ज।
नेपालगञ्ज गर्नु लगाउन आएको थियौ नि। ल गाइज, अब चाहिँ लिन आउने मान्छेलाई वेटिङ गर्दै भाइ अथवा दिदीहरू को आउनुहुन्छ ल यहाँ चिसो खाँदैछन्। हामी चाहिँ कोहलपुर चाहिँ आइयो। अब धेरै सङ्घर्षपूर्ण यात्रा, बस पार्क हो यो चाहिँ।
त्यतिकैमा मैले मेरो टिकटक स्टार दिदीको एउटा टिकटक भिडियो बनाइदिएँ। अनि 10 टेकमा मैले एउटा भिडियो बनाइदिएको थिएँ है गाइज। अनि फेरि अब अर्को भिडियो भएन भनेर हेर्नुहोस् है, तिनवटा भिडियो चारवटा भिडियो मलाई बनाउन लगाउनु भयो। अनि त्यस पश्चात भिडियो बनाइसकेर।
Please guys, visit our YouTube channel KSP Digital. Do like, comment, subscribe